बुटवल गोरुसिंगे सडकको यस्तो छ पछिल्लो अपडेट। दर्शकवृन्द नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौं आजको भिडियो सामग्रीतर्फ। विस्तारको क्रममा रहेको पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटवल गोरुसिंगे सडक खण्डको काम निर्माण सामग्री र मजदुर समस्याले सुस्ताएको छ। 24 घण्टा व्यस्त रहने सडकको काम प्रभावकारी बन्न नसक्दा सडक यात्रा गर्ने यात्रु र सवारी साधनले सास्ती खेपेका छन्। निर्माण कम्पनीले बिटुमिन र माटो अभाव भएको भन्दै तीव्रताका साथ काम गरेको छैन। 50 किलोमिटरको सडक 2081 माघ 10 गते शिलान्यास गरी भौतिक निर्माणको काम अगाडि बढाएको थियो। बुटवल नारायणघाट सडक खण्डमा यात्रु र सवारीले 8 वर्षसम्म खेपेको सास्ती सकिन नपाउँदै फेरि बुटवल पश्चिम गोरुसिंगेसम्म थपिएको छ। बुटवल गोरुसिंगे सडक निर्माण आयोजना प्रमुख इन्जिनियर कुशलता नेउपानले निर्माणजन्य सामग्रीको अभाव हुँदा प्रभावकारी काम अगाडि बढ्न नसकेको बताएकी छिन्। 10 किलोमिटर खण्ड कालपत्र गर्ने तयारी अवस्थामा पुगेको छ। नेउपानले भने बिटुमिन अलकत्रा अभावले काम हुन सकेको छैन। त्यस्तै धेरै ठाउँमा माटो फिलिङको लागि निर्माण कम्पनीले पाउन नसक्दा पनि समस्या देखिएको छ। कतै कानुनी जटिलता र कतै माटो अभाव भइरहेको उनको भनाइ छ। निर्माण कम्पनीले माटो किनेको ठाउँमा समेत निकाल्न नपाउँदा कामलाई तीव्रता दिन नसकिएको बताइएको छ। गैडुवा र सैना महिनामा दुई ठाउँमा फिलिङका लागि वन कार्यालयले रोक लगाएको निर्माण कम्पनीका इन्जिनियर गौरीशंकर महतोले बताएका छन्। महँगीसँगै बिटुमिनको अभाव छ, सँगै किनेको माटो पनि निकाल्न नपाउँदा ठूला पुलहरूको फिलिङ गर्न सकिएको छैन। माटो समस्या समाधान गर्न मन्त्री सुनिल लम्साललाई पनि भनेका थियौँ। जुनसुकै आयोजनामा पनि अनेक बाधा र विभिन्न अवरोध आउँदा समस्या देखिने महतोको भनाइ छ। सडक निर्माण जिम्मा लिएका निर्माण कम्पनी चिनिया निर्माण company Shanxi Construction Engineering Group Corporation र चितवनको आशिष निर्माण सेवा जेबीले रूपन्देही र कपिलवस्तु गरी दुई खण्डमा विभाजन गरेर काम गरिरहेको छ। अहिलेसम्मको आयोजनाको भौतिक प्रगति जम्मा 25% पुगेको छ। साना ठुला गरी 30वटा पुल मध्ये 5वटा बनेका छन्, अन्यमा निर्माण कार्य भइरहेको छ। यस्तै 6वटा अन्डरपासको काम पनि धमाधम भइरहेको छ। सडकको मुख्य चोकहरूमा सवारी साधन सञ्चालन निर्बाध रूपमा हुन सकोस् भनेर अन्डरपास निर्माणको लागि पनि धमाधम काम भइरहेको छ। 4 लेन सडकमा उत्तर दक्षिण भएर चल्ने गाडी भूमिगत मार्ग र पूर्व पश्चिम चल्ने गाडीका लागि माथिबाट आवजावत गर्ने गरी 6 ठाउँमा त्यस्ता निर्माण संरचना गरिरहेछ। 6 दशकपछि स्तरोन्नति हुन थालेको यो सडक 2019मा तत्कालीन राजा महेन्द्र शाहले शिलान्यास गरेका थिए। सहरी क्षेत्रमा फुटपाथ, साइकल लेन र सर्भिस लेन सहित 6 लेन र ग्रामीण क्षेत्रमा 4 लेनमा स्तरोन्नति गरिने भएको छ। बुटवलदेखि गोरुसिंगेसम्म 50 किलोमिटर दुई खण्डमा 25-25 किलोमिटरमा विभाजित गरी निर्माण गरिएको छ। एसियाली विकास ब्याङ्कको सहयोगमा केही वर्षअघि डिजाइन सम्पन्न भएको 2 लेनको यो सडक अब 4 लेनको बन्नेछ। 100 किलोमिटर प्रति घण्टाको गतिमा सवारी साधन गुड्न सक्ने गरी बनाउन लागि सडक आधुनिक र वातावरण मैत्री हुनेछ। यो सडक बुटवलबाट चन्द्रौटा हुँदै नेपाल भाट, कृष्णनगर, भन्सार र लुम्बिनी प्रदेशको राजधानी दाङ देउखुरीसम्म जोडिनेछ। यो सडक क्षेत्रभित्र पर्ने 10 किलोमिटरको कोरिडोरलाई हरित क्षेत्रको रूपमा विकास गर्ने योजना प्रस्ताव बढाइएको छ। सडकको दुवै किनारलाई हरियाली क्षेत्रको रूपमा विकास गर्ने गरी उच्च प्राथमिकतामा राखेर कार्यक्रम गरिएको छ। सडकमा 149 कलभर्ट बनिरहेका छन्। सडक सहरी क्षेत्रमा 50, सहरोन्मुख क्षेत्रमा 37 र जंगल क्षेत्रमा 24 मिटर चौडाइको बन्नेछ। आयोजनाको सम्झौताको 3 वर्षभित्रै 2084 कार्तिकसम्म बन्ने नेउपानेले दावी गरेकी छिन्। वन्यजन्तु आवजावत गर्ने अन्डरपास र अन्य पानी बग्न समेत मिल्ने गरी निर्माण हुनेछन्। सालझन्डी पिपरा खण्डमा 4वटा, कोइली घेरुवा बनघाई गोरुसिंगे क्षेत्रमा 6वटा अन्डरपास ओभरपास सहित कलभर्ट निर्माण भइरहेका छन्। सवारी साधनको चापसँगै साँघुरो बन्दै गएको सडकको स्तरोन्नतिपछि सडकमा सवारी साधन आवजातमा सहज हुने अपेक्षा गरिएको छ। गोरुसिंगेसम्मको 50 किलोमिटरमा लगत्तै चनौटासम्मको सडक विस्तारको प्रक्रिया अगाडि बढाउने संघीय सरकारको तयारी छ। अहिले गोरुसिंगे चनौटा सडक खण्ड 19 किलोमिटरका लागि डिजाइनका सम्पूर्ण काम सकिएको छ। यो सडक खण्ड अन्तर्गत सालझन्डी पिपरा खण्डमा जंगल क्षेत्र छ। बनगाई गोरुसिंगे खण्डमा पनि जंगल क्षेत्र पर्छ।